फाइनल खेलमा रुपन्देही–११ लाई ३७ रनले पराजित गर्दै सुर्खेतको वीरेन्द्रनगर रंगशालामा सकिएको कर्णाली प्रिमियर लिगको उपाधि त्रिभुवन आर्मीले जितेको छ । उपाधिसहित आर्मीले ३ लाख रुपैयाँ तथा उपविजेता रुपन्देही–११ ले १ लाख ५० हजार रुपैयाँ प्राप्त गरेको छ । फाइनलमा टस जितेर ब्याटिङ गरेको त्रिभुवन आर्मी क्लबले निर्धारित २० ओभरमा ७ विकेट गुमाएर १३२ रनको योगफल तयार गरेको थियो । आर्मीका लागि ओपनर सागर पुनले सर्वाधिक ३८ रन, विनोद भण्डारीले २८ रन र राजेश पुलामीले २२ रनको योगदान गरे । रुपन्देहीका बलर विकास श्रेष्ठले सर्वाधिक ३ विकेट लिन सफल भए । दोस्रो इनिङमा १३३ रनको लक्ष्य पछ्याउने क्रममा रुपन्देहीले १७.५ ओभरमा ९५ रनमै सम्पूर्ण विकेट गुमाउन पुगे । आर्मीका बलर विक्रम सोबले सर्वाधिक ३ विकेट तथा हरिकृष्ण झा र सुशन भारीले समान २-२ विकेट लिए । रुपन्देहीका लागि निश्चल चौधरीले सर्वाधिक २६ रन, सन्दीप सुनारले २४ रन, शक्ति गौचनले १७ तथा सौरभ खनालले १६ रनको योगदान दिए । फाइनल खेलको player of the match Bikram Sob भए । जेठ ३ गते सुरु भएको प्रतियोगितामा १० टिमको सहभागिता थियो । प्रतियोगिताको उत्कृष्ट खेलाडी रुपन्देही–११ का सन्दीप कुमार घोषित भए । त्यसैगरी उत्कृष्ट ब्याट्सम्यान आर्मीका सागर पुन तथा उत्कृष्ट बलर रुपन्देहीका कृष्ण कार्की घोषित भए ।